गत साता तीव्र रूपमा बिग्रिएको काठमाडौँ उपत्यकाको वायु गुणस्तरमा सुधार देखिएको छ। सुक्खा मौसम र वन डढेलोका कारण बढेको प्रदूषण हालको वर्षासँगै क्रमशः घट्न थालेको हो। एयर क्वालिटी इन्डेक्स AQI अनुसार गत साता वायु गुणस्तर सूचाङ्क 247 पुगेको थियो, जुन धेरै अस्वस्थ श्रेणीमा पर्दछ। उक्त अवस्थामा सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पर्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका थिए। अहिले भने AQI घटेर 79मा झरेको छ, जुन मध्यम श्रेणीमा पर्दछ। गत साता काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा पुगेको थियो। हाल भने प्रदूषण घटेसँगै काठमाडौँ 26औं स्थानमा झरेको तथ्याङ्कले देखाएको छ। AQI मापदण्ड अनुसार 0देखि 50 राम्रो, 51देखि 100 मध्यम, 101देखि 150 अस्वस्थ, 151देखि 200 सबैका लागि अस्वस्थ, 201देखि 300 धेरै अस्वस्थ र 300 भन्दा माथि अत्यन्त खतरनाक मानिन्छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीका अनुसार पछिल्लो समय परेको वर्षा र चलेको हावाहुरीले वायुमण्डलमा जमेको धुलो र धुवाँ हटाउन मद्दत गरेको छ। लामो समयसम्म वर्षा नहुँदा धुलो, धुवाँ र वन डढेलोबाट निस्किएको धुवाँ उपत्यकामा थुप्रिँदा प्रदूषण बढ्ने उनले बताएका छन्। उनले छिमेकी मुलुक भारतबाट आउने प्रदूषित हावाले पनि काठमाडौँको वायु गुणस्तरमा असर पार्ने उल्लेख गर्दै प्रदूषण नियन्त्रणका लागि दिगो तथा वातावरण मैत्री विकासका उपाय प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्।